यी हुन् धनगढी घर भएका 23 वर्षीय दिपेन्द्र भट्ट। उच्च रक्तचापबाट पीडित उनको मुटुमा समेत समस्या देखिएपछि अहिले उनी औषधि सेवन गरिरहेका छन्।
केही पनि भएको होइन, अलिकति पल्स बढेको छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले कुनै पनि औषधि लिइनँ। बिस्तारै अलिकति सन्चो पनि भएको थियो। अनि 2 वर्षपछि now this days अहिलेको समयमा आइसकेपछि अलिकति सेन्टरमा हुन थाल्यो। अनि उहाँलाई भेट्दा चाहिँ अहिले प्रेसर पनि बढेको रहेछ। त्यसपछि अलिकति त्यो म लिइराखेको छु, अहिले प्रेसरको पनि लिइरहेको छु, अहिले कन्ट्रोल पनि भइसकेको छ। अहिले स्लाइटली पेन हुन्छ, त्यसको लागि पनि औषधि दिनुभएको छ उहाँले।
कलिलै उमेरमा मुटु रोग विशेषज्ञकोमा पुग्ने उनी मात्र छैनन्। हार्ट क्लिनिकका डाक्टर ओम मूर्ति अनिलका अनुसार हरेक दिन 25 वर्षभन्दा कम उमेरका एक युवालाई मुटु रोग सम्बन्धी औषधि लेख्ने गरेको बताउँछन्। मधुमेह, उच्च रक्तचाप र मोटोपन भएका मानिसहरूमा मुटु रोगको जोखिम उच्च हुने भएकोले त्यस्ता व्यक्तिहरूले नियमित रूपमा चिकित्सकसँग परामर्श र चेक जाँच गराई औषधि सेवन गरे मुटु रोगको जोखिम कम हुने चिकित्सकहरूको सुझाव छ।
10 वर्ष 15 वर्षभन्दा माथिका बालबालिकादेखि नै यो प्रब्लमहरू देखा पर्न थाल्ने भएको कारणले जीवनशैलीमा अहिलेदेखि परिवर्तन गरियो, हेल्दी चेन्जेसहरू हामी ल्यायो भने यो बालबालिकाहरू जब युवा अवस्थामा प्रवेश गर्छन्, 30-40 वर्षका हुन्छन्, त्यो बेला यिनीहरूलाई समस्या हुँदैन।
जीवनशैली, खानपान र कसरत नहुँदा अहिले सहरी क्षेत्रका युवाहरूमा मुटु रोगको जोखिम उच्च रहेको चिकित्सकहरू बताउँछन्। छाती दुख्ने, ढक्क फुले जस्तो वा भारी हुने, मुटु ढुकढुक हुने, शरीर र खुट्टा सुनिने, धेरै थकान महसुस हुने, श्वास फेर्न अप्ठ्यारो हुने र हात खुट्टा झमझमाउने जस्ता लक्षण देखिएमा चिकित्सककोमा परीक्षण गर्न जानु बुद्धिमानी मानिन्छ। यस्तै नियमित शारीरिक व्यायाम गर्ने, मदिरा र धुम्रपान सेवन नगर्ने, चिल्लो र नुनिलो खानेकुरा कम खाने, रक्तचापलाई नियन्त्रणमा राख्ने, शरीरमा कोलेस्ट्रोल नियन्त्रण गर्ने, तौल नियन्त्रण गरी मोटोपन बढ्न नदिने, तनावबाट टाढा रहने, धेरै बोसो भएको र रातो मासु कम खाने गरेर पनि मुटु रोगबाट बच्न सकिने चिकित्सकको सुझाव छ।
तपाईँ स्मोकिङ गर्नुहुन्छ भने तपाईँलाई बढी खतरा छ, तपाईँ मदिरापान गर्नुहुन्छ भने तपाईँलाई बढी खतरा छ, तपाईँको परिवारमा कसैलाई कम उमेरमा मुटु सम्बन्धी समस्या भएको रहेछ भने तपाईँ बढी केयरफुल हुनुपर्छ। तपाईँको कामकाजमा कति मानसिक तनाव छ र कति प्रदूषणको सामना गर्नुपर्छ प्रतिदिन, यो रिस्क फ्याक्टर्स हामी भन्छौँ, मुटु रोगका कारणहरू तपाईँभित्र छ कि छैन।
हरेक रोग जस्तै मुटु रोगको पनि प्रारम्भिक अवस्थामै उपचार गरे जोखिम कम हुन्छ, तर रोग छिपिँदै गएमा उपचार कठिन हुनुका साथै उपचार पनि धेरै महँगो पर्छ। त्यसैले बेला बेलामा आफ्नो मुटु ठिक छ कि छैन भनेर जाँच गर्ने बानी बसाल्न अत्यन्त आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।